Hello everyone and welcome to another video of database management system. र आजको भिडियोमा चाहिँ हामीले थ्री स्किमा आर्किटेक्चर भनेको के हो भनेर बुझ्नेछौँ र थ्री स्किमा आर्किटेक्चरले चाहिँ डाटा इन्डिपेन्डेन्स कसरी प्रोभाइड गर्छ र यो भनेको के हो भनेर बुझ्ने गर्छौँ है। अब सुरुमा थ्री स्किमा आर्किटेक्चर भनेको के हो भनेर बुझ्नुपर्छ है। र त्यो बुझ्नुभन्दा पनि अगाडि चाहिँ तपाईँले स्किमा भनेको के हो, यो टर्म के हो भनेर यसको मिनिङ चाहिँ बुझेको हुनुपर्छ। यदि तपाईँले फर्स्ट भिडियोदेखि नै हेरिराख्नु भएको रहेछ भने चाहिँ मैले फर्स्ट भिडियोमै एक्सप्लेन गरिसकिरहेको छु होइन। हेर्नु भएको छैन भने चाहिँ फर्स्ट भिडियोदेखि नै हेर्न चाहिँ म रेकमेन्ड गर्छु होइन। यदि डाइरेक्ट यसमा जम्प गर्नु भइरहेछ भने पनि अलिकति म बेसिक यसको बारेमा चाहिँ भन्ने ट्राई गर्छु है त। अब स्किमा भनेको चाहिँ हाम्रो जुन डाटाबेस हुन्छ त्यसको चाहिँ जुन ओरिजिनल स्ट्रक्चर हुन्छ नि, हो स्ट्रक्चर अर डिजाइन हो, त्यसलाई चाहिँ हामीले स्किमा भनेर भन्ने गर्छौँ है। यसले चाहिँ डाटाबेसलाई चाहिँ युजर्सहरूमा कसरी रिप्रेजेन्ट गर्ने भनेर चाहिँ यसले डिफाइन गर्ने गर्दछ है। सपोज अब रिलेसनल डाटाबेस छ भने, रिलेसनल डाटाबेस मोडल छ भने त्यसमा चाहिँ हाम्रो टेबुलर फर्ममा रिप्रेजेन्ट गरिन्छ डाटालाई होइन। अब टेबुलर फर्ममा रिप्रेजेन्ट गर्दाखेरि कस्तो डिजाइनमा रिप्रेजेन्ट गर्ने, कतिवटा कलममा रिप्रेजेन्ट गर्ने, के के त्यसको हेडिङ्सहरू के के राख्ने भनेर त्यो सबै चाहिँ स्किमाले सुरुमै डिफाइन गर्ने गर्दछ। अब थ्री स्किमा आर्किटेक्चर चाहिँ किन भनेको त यसलाई भनेर बुझौँ। थ्री स्किमा आर्किटेक्चर भन्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँले देखिराख्नु भएको छ होला तिनवटा लेभल जुन छ नि होइन, हो डाटाबेसको चाहिँ थ्री लेभलमा काम गरिरहेको हुन्छ क्या, तिनवटा डिफ्रेन्ट लेभलमा चाहिँ काम भइरहेको हुन्छ। अनि इच लेभल चाहिँ डिफ्रेन्ट टाइप्स अफ युजर्सको लागि चाहिँ स्पेसिफिक बनाएको हुन्छ। जस्तै यो एक्सटर्नल लेभल जुन छ यसमा चाहिँ मेनली चाहिँ इन्ड युजर्सहरू अनि जुन एप्लिकेसन प्रोग्रामर्सहरू तिनीहरूले इन्टरेक्ट गर्ने भनेको चाहिँ एक्सटर्नल लेभलको स्किमा, एक्सटर्नल स्किमासँग होइन। अनि त्यसपछि कन्सेप्चुअल लेभल हुन्छ, जुन कन्सेप्चुअल लेभलमा चाहिँ कन्सेप्चुअल स्किमा हुन्छ, जुनसँग चाहिँ हाम्रो डाटाबेस एडमिनिस्ट्रेटरहरू जुन हुन्छ, डाटाबेस डिजाइनर्सहरू जो हुन्छ, उनीहरूले चाहिँ यो कन्सेप्चुअल स्किमाको थ्रु चाहिँ डाटाबेसलाई हेर्ने गर्छन्। अनि जुन यो इन्टरनल लेभल छ, यो इन्टरनल लेभल चाहिँ जुन सोफिस्टिकेटेड युजर्सहरू, स्पेसलाइज युजर्सहरू हुन्छ, उनीहरूको लागि इन्टरनल लेभलबाट चाहिँ उनीहरूले वर्क गरिरहेको हुन्छन्, इन्टरेक्ट गरिरहेको हुन्छन् होइन। अनि त्यसमा चाहिँ हामीले इन्टरनल स्किमा युज गरिरहेको हुन्छ। अनि तिनवटा लेभलमा चाहिँ थ्री टाइप्सको स्किमा युज गर्ने भएको भएर चाहिँ थ्री स्किमा आर्किटेक्चर भनेको है। यसले चाहिँ डिफ्रेन्ट युजर एप्लिकेसन्स र फिजिकल डाटाबेसलाई चाहिँ यसले सेपरेट गर्ने गर्दछ, प्रोभाइडिङ डाटा इन्डिपेन्डेन्स। यसले चाहिँ डाटा इन्डिपेन्डेन्स प्रोभाइड गर्ने गर्दछ। यसको मिनिङ के हो भनेर चाहिँ हामीले पछि बुझ्नेछौँ है त डाटा इन्डिपेन्डेन्सको। It defines three levels of data abstraction. Data abstraction भनेको चाहिँ डाटा हाइड गर्ने टेक्निक हो है, or views of the database. अब यसलाई अझै डिटेलली बुझ्नको लागि टेबल बनाएर चाहिँ त्यसबाट बुझौँ है। अब यहाँ मैले की लेभल्स अफ एब्स्ट्राक्सन भनेर राखिरहेको छु है। अब यसमा स्किमा लेभल डिफ्रेन्ट जुन अघि मैले भनिरहेको थिएँ, external schema, conceptual schema, internal schema respective लेभलको लागि। अनि त्यसपछि डिस्क्रिप्सन्सहरू अनि कस्तो टार्गेटेड युजर्स, कस्तो युजर्सको लागि चाहिँ यो स्किमा बनाइएको हो भनेर भनेको छ है। जुन external schema or view level जुन छ, यसले चाहिँ it describes a subset of the database that is relevant to a particular group of users भनेको इन्ड युजर्सहरू त डिफ्रेन्ट डिफ्रेन्ट पर्पजेसको लागि डाटाबेससँग इन्टरेक्ट गरिरहेको हुन्छन् होइन। कुन टाइपको युजर्स हो र त्यसलाई कस्तो डाटा चाहिन्छ भनेर चाहिँ यसले चाहिँ रिलेभेन्ट डाटा मात्र प्रोभाइड गर्छ कि, provide customize views for different types of users. अनि यसले चाहिँ इरिलेभेन्ट डाटालाई चाहिँ हाइड गर्ने गर्छ है। अनि यो चाहिँ इन्ड युजर्स अर एप्लिकेसन प्रोग्रामर्सहरूको लागि चाहिँ यो टार्गेट गरेर बनाइएको एक्सटर्नल स्किमा है। अनि त्यसपछि जुन कन्सेप्चुअल स्किमा छ, कन्सेप्चुअल स्किमा भनेको चाहिँ it describes the entire database structure for the community of users. This is logical structure, tables, relationships, constraint. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट जुन डाटाबेस, जुन होल डाटाबेस हुन्छ त्यो होल डाटाबेसको चाहिँ स्ट्रक्चर कस्तो छ भनेर यसमा चाहिँ त्यसको चाहिँ लोजिक चाहिँ राखेको हुन्छ है। अब कसरी राखेको हुन्छ त त्यो डाटाबेसमा डाटा कसरी स्टोर गरेको छ भनेर, जस्तै टेबलको नामहरू के के होला होइन, अनि त्यो टेबलहरूको बिचमा रिलेसनसिप के के छ होइन, कुन कुन टेबलको बिचमा रिलेसनसिप रिलेटेड छ कुन कुन टेबलहरू, अनि के के कन्स्ट्रेन्ट्सहरू युज गरेको छ, कस्तो रुल्सहरू युज गरेर डाटा स्टोर गर्नको लागि के के युज गरेको छ रुल्सहरू, त्यो सबै यसमा राखेको हुन्छ है। अनि यो चाहिँ डाटाबेस एडमिनिस्ट्रेटर अर डाटाबेस डिजाइनर्सहरूले चाहिँ यो कन्सेप्चुअल स्किमाको थ्रु चाहिँ डाटाबेससँग इन्टरेक्ट गर्छन्। अनि त्यसपछि छ इन्टरनल स्किमा है। अब इन्टरनल स्किमा भनेको चाहिँ it describes the physical storage structure of the database, defines how data is actually stored on disk, that is file organization, indices. यो भनेको चाहिँ जुन इन्टरनल स्किमा छ यसले चाहिँ जुन हाम्रो फिजिकल डिस्क छ त्यसमा चाहिँ फाइल पाथ कस्तो हुन्छ अनि कस्तो ठाउँमा चाहिँ यसलाई स्टोर गरेको छ कस्तो वेमा भनेर हाम्रो डाटाहरूको चाहिँ जुन स्केलेटन स्ट्रक्चर जुन हुन्छ त्यो चाहिँ यो इन्टरनल स्किमाले प्रोभाइड गर्ने गर्दछ है। अनि यो चाहिँ डाटाबेस एडमिनिस्ट्रेटरहरू अनि सिस्टम प्रोग्रामर्सहरू जुन चाहिँ सोफिस्टिकेटेड र स्पेसलाइज युजर्सको क्याटेगोरीमा पर्छन् उनीहरूको लागि चाहिँ इन्टरनल स्किमा प्रोभाइड गरेको हुन्छ, बनाएको हुन्छ। यसको थ्रु चाहिँ डाइरेक्ट डाटाबेससँग चाहिँ इन्टरेक्ट गर्न सक्छन् है युजर्सहरूले। अब यो चाहिँ जुन अघि अहिले मैले माथि भने नि हो, त्यही कुराको चाहिँ यो चाहिँ भिजुअल रिप्रेजेन्टेसन है। जस्तै जुन एक्सटर्नल स्किमा थियो त्यसले चाहिँ युजर्स लेभलको लागि युजर भ्युज डिफ्रेन्ट युजर्सको लागि, जस्तै यो सेल्स भ्यू छ अनि अर्को एचआर भ्यू छ। जस्तै यो सेल्स डिपार्टमेन्टको जुन युजर्सहरू छ उनीहरूले चाहिँ यो डाटाहरू देख्ने रहेछ, अनि एचआर डिपार्टमेन्टको जो जो छ युजर्सहरू तिनीहरूले चाहिँ यो डाटाहरू यो डिफ्रेन्ट सबसेट देख्ने भयो नि त होइन, एउटै डाटाबेसको डिफ्रेन्ट सबसेटहरू देख्ने भयो। अब यही कुरा चाहिँ कन्सेप्चुअल लेभलमा चाहिँ लोजिकल स्किमाको थ्रु चाहिँ यसलाई रिप्रेजेन्ट गरेको हुन्छ। जस्तै यसमा चाहिँ डिफ्रेन्ट टेबल्सहरू, जस्तै इम्प्लोइजको टेबल छ, प्रोडक्ट्सको टेबल छ, अर्डर्सको टेबल छ होइन, अनि यो सबै रिलेटेड छ है। यो जुन लाइन्सहरू देखिराख्नु भइरहेछ यिनीहरूले चाहिँ यिनीहरूको रिलेसन्सहरू देखाएको है, यो एकअर्कासँग रिलेटेड छ होइन, अनि तिनीहरूमा के के युज भएको छ यो चाहिँ हाम्रो लोजिकल डायग्रामको थ्रु चाहिँ लोजिकल स्किमामा चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है। लास्टली छ internal level or physical storage है। अब यसले चाहिँ हाम्रो जुन यो फिजिकल डिस्क जुन छ त्यसमा चाहिँ कसरी राखेको हुन्छ त होइन, जुन अब यो जस्तै यो इम्प्लोइजको टेबलको डाटालाई चाहिँ employees.dat भनेर राखेको रहेछ होइन, अनि products.dat भनेर यहाँ राखेको रहेछ। अब यहाँ चाहिँ इन्डेक्स फाइल्सहरू, अब यसमा चाहिँ इम्प्लोइलाई कसरी इन्डेक्सिङ, कसरी पाथहरू चाहिँ कसरी एकअर्कासँग चाहिँ रिलेटेड कनेक्टेड गराएको छ होइन। अब यो इन्डेक्स फाइलहरूमा जुन इम्प्लोइको जुन डाटाहरू छ तिनीहरूलाई चाहिँ कसरी म्यापिङ गरेको छ, कसरी कनेक्टेड गरिएको छ भनेर चाहिँ यो इन्डेक्सहरू चाहिँ इन्डेक्स फाइलको थ्रु चाहिँ देखाउने गर्दछ। अनि यो कसरी राखेको छ भनेर चाहिँ यो फिजिकल्ली अरू इन्टरनल लेभलमा चाहिँ इन्टरनल स्किमाले रिप्रेजेन्ट गर्ने गर्दछ है। अब यसमा भएको जस्तै यहाँ चाहिँ मैले यो भिजुअल रिप्रेजेन्टेसनको लागि अलिक इजियर होस् भनेर मात्र यो डायग्राम राखेको होइन, तर यसमा खासमा चाहिँ यसमा कसरी राखेको हुन्छ भनेर डाटाहरू सबै क्यारेक्टराइज फर्मेटमा चाहिँ हामीले हरेकको employees.dat को चाहिँ के के हुन्छ भनेर चाहिँ हेर्न पनि सक्छौँ है, जुन चाहिँ सोफिस्टिकेटेड युजर्सहरूले मात्र बुझ्ने गर्छ। अनि त्यसपछिको टपिक छ डाटा इन्डिपेन्डेन्सको है। अब डाटा इन्डिपेन्डेन्सको मेन गोल भनेको चाहिँ के हो भन्दाखेरि जस्तै एउटा लेभलमा हामीले चेन्ज गरिरहेछौँ भनेपछि हाम्रो जुन तिनवटा लेभल थियो नि, एउटा एक्सटर्नल लेभल थियो होइन, लोजिकल अर कन्सेप्चुअल लेभल थियो होइन, अनि त्यसपछि लास्टको हाम्रो के थियो, इन्टरनल लेभल थियो होइन। यो तिनवटा डिफ्रेन्ट लेभल्स छ, यो तिनटै एकअर्कासँग कनेक्टेड हुन्छ नि त होइन। अब डाटा इन्डिपेन्डेन्सको मतलब चाहिँ के हो भन्दाखेरि जस्तै मैले इन्टरनल लेभलमा चाहिँ केही चेन्जेसहरू गरेँ भने जुन सोफिस्टिकेटेड युजर्सहरूले इन्टरनल लेभलमा चेन्ज गर्यो भने त्यसले चाहिँ यसमा जसरी रिप्रेजेन्ट गरेको थियो डाटालाई त्यसलाई चाहिँ केही पनि असर नगरोस् के, यसमा चाहिँ चेन्ज गर्नु नपरोस् यहाँ चेन्ज भएको कारणले। जस्तै लोजिकल लेभलमा मैले केही चेन्ज गरेँ भने त्यो चाहिँ एक्सटर्नल लेभलमा चाहिँ केही पनि असर नपरोस्, त्यो कुरा चाहिँ हामीलाई डाटा इन्डिपेन्डेन्सले प्रोभाइड गर्ने गर्दछ है। डाटा इन्डिपेन्डेन्सको पनि दुईवटा टाइप छ, एउटा फिजिकल डाटा इन्डिपेन्डेन्स अनि अर्को भनेको लोजिकल डाटा इन्डिपेन्डेन्स। अब फिजिकल डाटा इन्डिपेन्डेन्सले चाहिँ के भन्छ भन्दाखेरि हामीले यदि यो फिजिकल स्टोरेज डिभाइसेसहरू होइन जुन स्किमामा राखेको हुन्छ त्यहाँको हामीले स्किमालाई अलिकति चेन्ज गऱ्यौँ, फाइल पाथहरू फाइल अर्गनाइजेसनहरू अलिकति चेन्ज गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो जुन लोजिकल लेभलमा जुन लोजिकल स्किमा छ त्यसमा चाहिँ केही पनि एफेक्ट नगरोस्, त्यसमा चाहिँ चेन्ज गर्नु नपरोस् तल चेन्ज गर्ने बित्तिकै भनेर चाहिँ त्यो कुरा चाहिँ हामीलाई फिजिकल डाटा इन्डिपेन्डेन्सले चाहिँ प्रोभाइड गर्ने गर्दछ है। फिजिकल डाटा इन्डिपेन्डेन्स भनेको चाहिँ त्यो हो। अब यसले गर्दाखेरि चाहिँ जस्तै हामीले फिजिकल जुन डिभाइसेसहरू छ त्यसमा चाहिँ फाइल पाथहरू चेन्ज गऱ्यौँ, जसले गर्दा चाहिँ हाम्रो डाटाबेसको चाहिँ स्पिडहरू पर्फर्मेन्स इन्क्रिजहरू गर्नु पर्यो भने डाटाबेसको जस्तै डाटाबेसको जुन फिजिकल स्टोरेज छ त्यसमा चाहिँ फाइलहरू चाहिँ धेरै फोल्डरभित्र राखेको छ भने नयाँ फोल्डर बनाएर बाहिर निकालेर राख्यौँ भने त्यसरी फाइल अर्गनाइजेसन फाइल पाथहरू चाहिँ इजिली एक्सेस हुने बनायौँ भने त हाम्रो डाटा पनि छिटै फेच हुने भयो, जसले गर्दा हाम्रो पर्फर्मेन्सहरू इन्क्रिज हुने पनि हो। त्यस्तो काम गर्नलाई चाहिँ फिजिकल डाटा इन्डिपेन्डेन्सले चाहिँ प्रोभाइड गर्ने गर्दछ है। अनि त्यसपछि अर्को छ logical data independence. Logical data independence भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यदि हामीले यो लोजिकल लेभलमा चाहिँ केही चेन्जेसहरू गऱ्यौँ होइन, लोजिकमा केही चेन्ज गऱ्यौँ भने त्यसले चाहिँ एक्सटर्नल जुन भ्यूहरू थियो तिनीहरूमा चाहिँ केही असर नपरोस् है। जस्तै हामीले नयाँ केही लोजिकल लेभलमा हाम्रो टेबलहरू थियो नि होइन, हो त्यो डिफ्रेन्ट टेबलहरूलाई चाहिँ सपोज मर्ज गऱ्यौँ अरे होइन, दुईवटा टेबललाई चाहिँ मर्ज गऱ्यौँ भने अनि नयाँ ती एक्जिस्टिङ टेबलमा पनि एउटा नयाँ कलम एड गरेर नयाँ एट्रिब्युट एड गऱ्यौँ भने, अनि त्यस्तै नयाँ टेबल नै एड गऱ्यौँ भने त्यस्तो नयाँ नयाँ लोजिक जुन राख्छौँ नि हो त्यो चेन्जेस गर्दाखेरि चाहिँ हाम्रो एक्सटर्नल भ्यूमा चाहिँ केही पनि असर नपरोस्, त्यो कुरा चाहिँ हामीलाई लोजिकल डाटा इन्डिपेन्डेन्सले चाहिँ प्रोभाइड गर्छ। यसले गर्दा चाहिँ हामीले चाहिँ ब्याकएन्डमा चाहिँ नयाँ नयाँ चेन्जेसहरू जुन हुन्छ, एडिसनल इन्फर्मेसनहरू हामीले अपडेट गर्नको लागि चाहिँ इजी बनाउने गर्दछ है। अब यहाँ चाहिँ मैले भिजुअल रिप्रेजेन्टेसनको लागि चाहिँ यो दुईवटा फिगरहरू राखिरहेको छु। यो बिफोर चेन्जेस भनेको चाहिँ जुन अघि हामीले थ्री स्किमा आर्किटेक्चरको जुन फिगर हेरिरहेको थियौँ त्यही फिगर छ होइन। अब त्यसमा चाहिँ हामीले के के चेन्जेस गऱ्यौँ, जस्तै फिजिकल लेभलमा चाहिँ हामीले यो स्टोरेज डिभाइस नै चेन्ज गऱ्यौँ है। यो फाइल अर्गनाइजेसनहरू चाहिँ अलिक सिम्पलर बनाउनको लागि एउटा एसएसडीमा एउटा स्टोरेज डिभाइसमा चाहिँ employees.dat भन्ने डाटा फाइललाई स्टोर गऱ्यौँ अनि बाँकीको फाइल्सहरूलाई चाहिँ यता अर्कोमा स्टोर गऱ्यौँ अनि यो supplies.dat भनेर नयाँ फाइल्स पनि यहाँ एड गऱ्यौँ होइन। तर यसले गर्दाखेरि चाहिँ केही पनि हामीलाई असर गर्दैन कि जबसम्म हामीले यसलाई यो लोजिकल लेभलसँग लिङ्क गरिरहेको हुन्छौँ नि, त्यसले गर्दा यहाँ हामीले नयाँ स्टोरेज डिभाइस राख्यौँ अनि नयाँ स्टोरेजमा स्टोर गऱ्यौँ भने पनि यिनीहरूले फेच गर्न सकिरहेको हुन्छ नि त। लिङ्क गर्ने बित्तिकै फेच गर्छ भनेपछि उनीहरूको जुन प्रिभियस डाटा थियो त्यो त फेच भइराख्ने भयो, त्यसले गर्दा त केही असर नपर्ने भयो नि त, लोजिकल लेभलमा केही चेन्जेसहरू गर्नु नपर्ने भयो। अब फेरि जस्तै यहाँ सप्लायर्स छ अनि यो सप्लायर्सको त यहाँ suppliers.dat भनेर डाटा फाइल एड गरेको छ त भनेर भन्नु होला। अब त्यो कुरा चाहिँ हामीले डाटा इन्डिपेन्डेन्सले के गर्छ भनिरहेछौँ, यो माथिकोमा चेन्ज भयो भने जस्तै यो तलको लेभलमा चेन्ज हुँदाखेरि माथिको लेभलमा चाहिँ केही चेन्ज अर एफेक्ट नगरोस् भनिरहेछौँ है। अब माथिको लेभलमा हामीले चेन्ज गर्नु छ भने चाहिँ तल्लो लेभलमा पनि केही चेन्ज गर्नुपर्छ। जस्तै यहाँ सप्लायर्स भन्ने टेबललाई एड गरिरहेछौँ, अब सप्लायर्स भन्ने टेबल एड गरेपछि त्यो सप्लायर्सको जुन डाटा छ त्यसलाई फिजिकल स्टोरेजमा त स्टोर गर्नु पऱ्यो नि त, हो त्यही भएर यो नयाँ डाटा फाइल आएको है, त्यसमा चाहिँ कन्फ्युज नहुनु। अनि त्यसपछि यही कुरा यही सप्लायर्सकै कुरा गर्दाखेरि अब लोजिकल लेभलमा हामीले सप्लायर्स भन्ने टेबल एड गऱ्यौँ नयाँ होइन, तर त्यसले गर्दाखेरि चाहिँ हामीले यो जुन भ्यू लेभल एक्सटर्नल लेभल छ यसमा त केही चेन्ज गर्नु परेन नि त। पहिलेको जुन टेबलहरू थियो जसरी फेच गरिरहेको थियो त्यो कुराहरू फेच गरिरहेको हुन्छ, पहिलेकै डाटाहरू देखाइरहेको हुन्छ है। यो सप्लायर्सको डाटा फेरि देखाउनको लागि चाहिँ हामीले फेरि चेन्जेस एक्सटर्नल लेभलमै चेन्ज गर्नुपर्छ है। हो यसलाई नदेखाउने हो भने चाहिँ यसको यहाँ चाहिँ केही चेन्ज नगर्दाखेरि पनि केही मतलब भएन हैन। हामीले ब्याकएन्डमा मात्र चेन्ज गऱ्यौँ, यताको केही पनि हामीले चिन्तै लिनु परेन कि। यो कुरा चाहिँ हामीलाई लोजिकल डाटा इन्डिपेन्डेन्स अनि फिजिकल डाटा इन्डिपेन्डेन्सले चाहिँ हामीलाई थ्री स्किमा आर्किटेक्चरमा चाहिँ प्रोभाइड गर्ने गर्दछ है। अब हाम्रो यो थ्री स्किमा आर्किटेक्चर र डाटा इन्डिपेन्डेन्सको चाहिँ यति नै थियो। फेरि अर्को भिडियोमा फेरि भेट्ने नै छु। Thank you so much for watching.